नमस्कार, कार्यक्रम संवाद चौतारीमा म संगीता लामाको स्वागत छ। रेडियो लाङटाङ 90.3 मेगाहर्जमा तपाईले यो कार्यक्रम सुन्दै सुन्दै आइरहनु भएको छ। समसामयिक विषयमा रहेर कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौं। विशेषतः नुवाकोट, रसुवा, धादिङमा हुने कार्यक्रमहरू के कस्तो गतिविधि सञ्चालन हुँदैछन्, कसरी विकासी कामहरू अगाडि बढिरहेका छन् भन्ने सम्बन्धमा रहेर हामी कुराकानी गर्नेछौं। आज पनि यी यस्तै सम्बन्धमा रहेर कुराकानी गर्नेछौं। आज हामी कार्यक्रम संवाद चौतारीमा नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिकाको अध्यक्ष तेजबहादुर तामाङसँग विकासी कामहरू कुन रूपमा कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा रहेर कुराकानी गर्नेछौं। अब भने हामी ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छौं। कार्यक्रम संवाद चौतारीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
म तेजबहादुर तामाङ, यो नामले कमैले चिन्नुहुन्छ, मलाई रमेश तामाङ भनेर चिन्नुहुन्छ धेरैले। म पञ्चकन्या गाउँपालिकाको अध्यक्ष।
अहिले पञ्चकन्या गाउँपालिकाबाट चाहिँ विकास कामहरू चाहिँ कुन रूपमा कसरी अगाडि बढिरहेको छ?
विकासे कामहरू चाहिँ अहिले यतिखेर हामी यो क्लोजिङको टाइममा छौँ। गत वर्षको योजनाहरू कार्यान्वयन गर्ने र अहिले अब यो भुक्तानी दिने यो अन्तिम आवरमा आइपुगेका छौँ। हामीले गत वर्ष छुट्याएको योजनाहरू लगभग लगभग सबै योजनाहरू सम्पन्न तर्फ उन्मुख छ। अब यतिखेर चाहिँ हामी यो भुक्तानी दिने बेला छ। लगभग यो वर्ष अहिलेसम्म भुक्तानीको हिसाबले 85 देखि 90% जति यो विकास निर्माणको कामहरू सम्पन्न भएको भन्ने लागेको छ।
धेरै जस्तो गाउँपालिकामा चाहिँ हैन असारमा मात्रै धेरै योजनाका कामहरू छिटो छिटो गर्ने भन्ने छ। तपाईँको पञ्चकन्या गाउँपालिकामा चाहिँ के छ, असारमा मात्रै बढी योजनाका कामहरू हुन्छन् कि के छ त्यसको बारेमा?
त्यस्तो छैन। हामीले यो असारे बजेटको अन्त्य गर्ने भनेर हामीले गत 2 वर्ष अगाडिदेखि नै यसको तयारीमा जुटेका छौँ र हामीले गाउँ कार्यपालिकाले असारे बजेटको अन्त्य गर्नको निम्ति हामीले यो 2 वर्ष अगाडिदेखिबाट प्रयत्न गरिराखेका छौँ र यो वर्ष पनि हामीले वैशाख 14 गतेको कार्यपालिकाको बैठकले निर्णय गरेर 15 गतेदेखिबाट योजना सम्झौता नगर्ने र जहिले पनि यो असारको बेलातिर चाहिँ अब योजना सम्झौता गर्ने र हतार हतारमा काम गर्ने र काम पनि अब पारदर्शी ढङ्गले काम नहुने र योजना अब त्यो बजेट मात्रै खर्च हुने देखिने भएको हुनाले हामीले वैशाखको 15 गतेबाटै हामीले योजना सम्झौता रोकेका छौँ र त्योभन्दा अगाडि सम्झौता भएको योजनाहरू कतिपय चाहिँ अगाडि नै सकिएको भुक्तानी लिन अलि ढिला आउने भएको र कतिपयले चाहिँ केही दिन अगाडि मात्रै सकेर भुक्तानी लिने क्रममा हुनुहुन्छ। तर हामीले वैशाख 15 भन्दा यता सम्झौता गरेका छैनौँ।
हजुर, यो चालु आर्थिक वर्षको बजेट चाहिँ कति आएको थियो?
यो वर्षको बजेट हाम्रो 29 करोड 36 लाखको बजेट बनेको छ र यो गत वर्षको तुलनामा केही बढी हो भन्ने लाग्छ।
गत वर्षको आएको बजेट चाहिँ कति हो?
गत वर्षको बजेट चाहिँ जम्मा 24 करोडको बजेट थियो गत वर्षको 75-76को। अहिले 76-77को चाहिँ अहिले 29 करोड।
यो चालु आर्थिक वर्ष जुन 75-76 को बजेट आयो त्यो चाहिँ सबै खर्च भइसक्यो?
केही बजेटहरू खर्च हुन सकेन। कतिपय बजेटहरू चाहिँ हामीले त्यो बजेटहरू समयमा आइदिएको भए त्यसलाई हामीले समयमै योजना बनाएर कार्यान्वयनतर्फ लाग्न सक्थ्यौँ। तर कतिपय बजेटहरू चाहिँ यो अन्तिमतिर आउने, वैशाख जेठतिर आउने अनि यो प्रदेश सरकारबाट केन्द्रीय सरकारबाट आउने केही बजेटहरू चाहिँ सुरुमा नआउने र अन्तिम अन्तिममा आउने, सँगसँगै फेरि त्यो बजेट सँगसँगै कार्यविधिहरू नआउने, त्यो कारणले कतिपय बजेटहरू चाहिँ हामीले कार्यान्वयन गर्न सकेनौँ। दुःखको कुरा चाहिँ त्यो बजेटहरू समयमै आइदिएको भए गाउँमा योजना बनाएर हामी अगाडि बढ्न सक्थ्यौँ, तर सबै बजेटहरू खर्च भएको अवस्था छैन।
अब त्यो खर्च नभएको बजेट चाहिँ के हुन्छ?
त्यो खर्च नभएको बजेट चाहिँ हामीले गत वर्ष यो 75-76 को खर्च नभएको बजेटलाई चाहिँ त्यसलाई फेरि यो वर्ष 76-77 को बजेटमा के कति खर्च नभएको हो त्यसको हिसाब किताब निकालेर हामीले फेरि 76-77 को लागि हामीले नयाँ बजेटमा हालेर कार्यक्रम बनाएको छौँ अहिले।
यो 76-77 को बजेट चाहिँ कुन कुन योजनामा परेको छ त्यो पनि बताइदिनुहोस् न।
विशेष गरी अब सबैलाई समेट्ने प्रयत्न गरेका छौँ सबै कुरामा। यहाँ यो 76-77 को बजेट विशेष गरी शिक्षा, स्वास्थ्य, सँगसँगै खानेपानी र यहाँ पूर्वाधार विकासको निम्ति छुट्याएका छौँ। त्योभन्दा बाहेक यहाँ अन्य विषयमा पनि सबै कुरामा धेर थोर सबैलाई समेट्ने प्रयत्न चाहिँ गरेको छु।
अहिले बजेट बनाउने प्रक्रियामा चाहिँ कुन प्रक्रियामा पुगेको छ त्यो पनि बताइदिनुहोस् न।
बजेट त हाम्रो असारको 10 गते नै हामीले यो बजेट सार्वजनिक गरिसकेका छौँ। हाम्रो फेरि त्यो अरू गाउँपालिकाको चाहिँ अलिक पछिसम्म केही समस्याको कारणले, त्यहाँ तयारीको समस्याको कारणले, कतिपय कुराहरू त्यहाँ राजनीतिक समस्याको कारणले पनि कतिपय गाउँपालिकाहरूमा चाहिँ त्यतिखेर बजेट सार्वजनिक हुन सकेन र हामीले सुनिराखेका छौँ अहिले यो असारको अन्तिमतिर बजेट अब को कार्यक्रम बनाइराखेको। त्यतिखेर असार 10 गते केही बजेटहरू चाहिँ हज्जुवामा लिएर आएर अहिले चाहिँ फेरि बजेट ब्रेकडाउन गरिराखेको भन्ने पनि हामीले सुनिराखेका छौँ। तर हाम्रो त्यस्तो भएन। हाम्रो असार 10 गते नै संविधानले असारको स्थानीय सरकारले असार 10 गतेभित्र नै बजेट ल्याउनु पर्ने भन्ने जुन परिकल्पना थियो त्यो अनुरूप नै हामीले असारको 10 गते नै बजेट सार्वजनिक गरिसकेका छौँ र हामीहरू बजेट पास भइसकेको अवस्था छ।
तपाईँहरूले बजेट बनाउँदाखेरि चाहिँ योजना छनौट बस्ती स्तरको भनेर त्यो गर्नुभयो?
एकदमै यो सायद नुवाकोटमा हामी नै यो सन्दर्भमा हामीले दावाको साथ भन्नुपर्छ, यो हामी नै यो प्रक्रियामा अगाडि भएको यो पञ्चकन्या नै होला भन्ने लाग्छ। यो वर्षदेखि हामीले गरिराखेको कुरा अहिले केन्द्र सरकारले र प्रदेश सरकारले पनि यो वर्षदेखि बजेट तर्जुमा गोष्ठीहरू चलाउने र गाउँ गाउँमा पुगेको हामीले देखेका छौँ। र हामी निर्वाचित भएर आएको वर्षदेखि नै हामीले टोल भेलाहरू, बस्ती भेलाहरू सबै सकाएर पछि ओडा भेला, प्रत्येक वडामा ओडा भेला पनि हामीले गऱ्यौँ। त्यहाँबाट चाहिँ बस्ती भेला, टोल भेला, ओडा भेलाबाट सबै जनताको बीचमा छलफल बहस चलाएर त्यहाँबाट योजना टिप्ने प्रक्रिया अगाडि बढायौँ र त्यसपछि मात्रै हामीले गाउँपालिकामा योजना छनौट कार्यक्रम अगाडि बढाएका छौँ। र आज यो हामीले 3टा बजेट सार्वजनिक गऱ्यौँ। यहाँसम्म आइपुग्दा पनि हामीले त्यो प्रक्रियालाई निरन्तर दिइराखेका छौँ।
बस्ती स्तर जुन टोल भेला भइरहँदाखेरि चाहिँ उहाँहरूको माग चाहिँ के रह्यो, के पाउनुभयो, भेटाउनुभयो?
टोलमा समस्या धेरै छ, बस्तीहरूमा समस्या धेरै छ। एक त फेरि हामी कहाँ बस्तीहरूको समग्र एउटा विकास नभइसकेको अवस्था, बस्तीहरू कता कता छरिएर रहेको घरहरू र त्यहाँ चाहिँ कतिपय चाहिँ बस्तीहरू नमिलेको कारणले पनि कसैको त्यो अलि टाढा, कसैको अलि नजिक घरहरू बनेको कारणले पनि त्यहाँ चाहिँ खानेपानीको समस्याहरू, सँगसँगै बिजुलीको समस्याहरू लगायत सडक सञ्जालको समस्याहरू पनि धेरै छन्। त्यो कारणले सबैले आफ्नो ठाउँमा आफ्नो घरमा चाहिँ खानेपानी, सडक, बिजुली सबैको माग हुन्छ सबै ठाउँमा। त्यो कतिपय चाहिँ फेरि हामीले समेट्ने प्रयत्न पनि गरिराखेका छौँ र कतिपय ठाउँमा चाहिँ भौगोलिक हिसाबले एउटा टोलमा, एउटा टोल भन्छौँ तर एउटा टोलमा 5वटा 4वटा घरहरू हुन्छ। त्यो घरहरू विभिन्न हिसाबले छरिएका हुन्छन्। त्यो कारणले कतिपय कुराहरू चाहिँ ठुलो योजना लाग्ने, सीमित टोललाई पनि अब ठुलो योजना लाग्ने र मागहरू प्रशस्तै उहाँहरूको माग हामीले समेट्नै नसक्ने सम्मको मागहरू पनि आउँछन्। तैपनि कोसिस चाहिँ गरिराखेका छौँ, हामीले समेट्ने कोसिस गरिराखेका छौँ। र गत वर्षहरूमा 2 वर्ष चाहिँ हामीले धेरै कुराहरूलाई समेट्ने प्रयत्न गरेकै हौँ र यो वर्ष चाहिँ हामीले बस्ती वडामा छलफलको क्रममा चाहिँ उहाँहरूकै सल्लाह सुझाव अनुसार 2 वर्षसम्म चाहिँ बजेटहरू छरिएकै हो। तर अब यो वर्षदेखि चाहिँ बजेट छर्ने काममा लाग्नुभन्दा बरु देखिने कुनै काममा लगाउँदा राम्रो हुन्छ आज नपरे भोलि पर्छ, हाम्रो पनि पालो भोलि आउँछ, त्यो कारणले यही सुझाव दिन्छु भनेर बस्तीबाट वडाबाट त्यो वडा भेलामा बस्ती भेलामा गाउँलेको समाजको त्यही कुरा आइसकेपछि हामीले यो वर्षदेखि चाहिँ केही देखिने काममा लगाउने निर्णय गर्यो, त्यही अनुसारले बजेट बनाएका छौँ।
हजुरले भन्नुभयो समेट्नै नसक्ने खालका योजनाहरू पनि आयो भनेर होइन, त्यसो गर्दाखेरि कुनैलाई समेट्ने कसैलाई नसमेट्ने गर्दाखेरि पक्षपात गर्यो भन्ने त्यस्तो आरोपहरू आएको छ कि छैन अहिलेसम्म?
त्यस्तो छैन। मलाई लाग्छ आजसम्म कसैलाई त्यो पक्षपात गर्ने, राजनीतिक हिसाबले कसैलाई टाढा राख्ने, कसैलाई नजिक राख्ने त्यो चलन मेरो छैन। हामीले त्यो गरिराखेका छैनौँ। हामीले सकेसम्म सबैलाई समेट्ने प्रयत्न गरेका छौँ र कसैलाई 2 दिन ढिला हुन सक्छ, कसैलाई 2 दिन अगाडि हुन सक्छ। हामीले सबैलाई समेट्ने प्रयत्न गरेकै छौँ। तर उहाँहरूकै सल्लाह सुझाव अनुसार यो वर्ष चाहिँ यहाँ गर्न सकिएन, बरु अर्को वर्ष यहाँ गर्छौँ, अहिलेलाई यो ठाउँमा गर्छौँ, तर बजेट नछरिकन एउटा कुनै देखिने काममा लगाउँछौँ भनेर उहाँहरूको सल्लाह सुझाव अनुसार उहाँहरूसँग यो वडा भेला बस्ती भेलामा पुगेर छलफलकै क्रममा निस्केका कुराहरूलाई नै निरन्तरता दिँदै आइराखेका छौँ र त्यस्तो खालको आरोपहरू छैन, अहिलेसम्म सुन्न परेको छैन।
तपाईँले भन्नुभयो देखिने काममा हामी बजेट लगाउँछौँ भनेर, कस्तो खालको कामहरू चाहिँ कार्यहरू योजना चाहिँ देखिनुहुन्छ त?
विशेष गरी तपाईँ आफैले देखिरहनु भएको छ पञ्चकन्याको समस्या। पञ्चकन्या यो नेपालको राजधानी काठमाडौँबाट लगभग पञ्चकन्या गाउँपालिकाको केन्द्र 45 किलोमिटर, 42देखि 45 किलोमिटरको दूरीमा रहेको छ। यति नजिक हुँदा हुँदै पनि पञ्चकन्याको यहाँको सडक सञ्जालहरूलाई तपाईँले नजिकबाट हेरिरहनु भएको छ। हामी यो बर्सातको समयमा पञ्चकन्याको यो केन्द्रमा, गाउँपालिकाको केन्द्रमा आउने कुनै पनि बाटोहरू राम्रो छैनन्। यहाँ पक्की बाटोहरू छैनन्, सबै धुले बाटोहरू छन् र यो गाउँपालिकामा असार लागेपछि त्यस्तै अब अझ भनौँ जेठको अन्तिमतिरदेखिबाट नै यहाँको यातायात आउन सक्दैनन्, सुचारू हुन सक्दैनन्। त्यो कारणले पनि हामीले यो सडक सञ्जाललाई नै कम्तीमा गाउँपालिकाको केन्द्रसम्म आउने बाटोहरूलाई 12 महिना सञ्चालन हुने गरी सडक स्तर उन्नतिको कामलाई अगाडि बढाउने भन्ने हिसाबले लागिराखेका छौँ। त्यो सँगसँगै पञ्चकन्याको खानेपानी समस्या पनि त्यत्तिकै छ। यो खानेपानी समस्यालाई पनि हामीले यहाँ कुनै पनि अन्य स्रोतहरू, खानेपानीको स्रोतहरू नभइसकेपछि यो भूमिगत पानीको व्यवस्थापन गर्न हामी लाग्यौँ केही महिना अगाडि र अहिले त्यो भूमिगत पानी यहाँ चाहिँ डिप बोरिङ गरेर त्यो पानीको व्यवस्थापन गर्न खोजिराखेका छौँ र पानी हामीले यहाँ जनताको घरसम्म पुर्याउन सकिरहेका छैनौँ। पानी चाहिँ यहाँ हामीले तयारी गरिसकेका छौँ भूमिगत पानी निकालेर। अहिले चाहिँ त्यहाँ चाहिँ ट्याङ्कीहरू निर्माण गर्ने क्रममा छौँ र केही महिना पछाडि नै त्यो पानीलाई हामी जनता सामान्य घर, प्रत्येक घर घरमा पुर्याउने उद्देश्यका साथ लागिराखेका छौँ। त्यसै गरी यहाँको शिक्षा स्वास्थ्यलाई पनि अगाडि बढाउने हिसाबले लागिराखेका छौँ। त्यस्तै खालको केही देखिने कामहरूमा लाग्ने भन्ने हिसाबले बजेट त्यसरी बनाएका छौँ।
हजुर, तपाईँले सडकको कुरा गरिरहनु हुँदाखेरि नागरिकहरूको गुनासो पनि छ होइन, सडकमा दिगो रूपमा विकास भएन भन्ने कुरा छ। मैले पनि देखेँ धेरै ठाउँमा सडकहरू आउँदै गर्दा पनि धेरै ठाउँमा भत्केको, जुन गिटी राख्दा राख्दै पनि होइन पहिरो गएको त्यस्तो समस्या पनि भयो। के यो 76-77 को बजेटमा दिगो रूपमा सडक बन्ला?
अवश्य पनि अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ पञ्चकन्याको केही सडकहरू विगतको तुलनामा हामीले यो सडक स्तर उन्नतिको कामलाई एक वर्षमा हामीले एउटा यो तल कुण्डाला माध्यमिक विद्यालयबाट आउने सडक एउटा त्यहाँ चाहिँ जुन एउटा हाइवे छ त्यो हाइवेबाट जोडिने सडक छ, त्यो सडकको स्तर उन्नति पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यो सँगसँगै अहिले राष्ट्रिय मावि घलेभन्ज्याङको एउटा सडक छ, त्यो सडकको स्तर उन्नति पनि यहाँले देख्नु भएको छ। हामीले थोरै समयमा थोरै लगानीमा हामीले त्यो सडक स्तर उन्नति गरिराखेका छौँ। हुन त यहाँ भौगोलिक हिसाबले पनि त्यति साथ नदिएको ठाउँ यो अलि अल्को उच्च डाँडा परेको ठाउँ र यहाँको माटो पनि अलि खुकुलो भएको कारणले थोरै बर्सातको समयमा थोरै पानीले पनि पुरै डाँडा पाखै बगाउने स्थिति रहेको कारणले कहिलेकाहीँ काम गर्दा जस चाहिँ पाइन्न, धेरै मेहनत गर्नुपर्ने हुन्छ। तैपनि फेरि यो जस पाइन्न कि भन्ने हिसाबले गर्ने भन्दा पनि सकेसम्म राम्रो बनाउने प्रयत्नमा जुटिराखेका छौँ। र यो आउँदो वर्ष हामी यो केही न केही बाटोहरू एउटा वडाबाट गाउँपालिकाको केन्द्रमा आउने सबै प्रत्येक वडाको एउटा एउटा बाटो चाहिँ बाटोबाट चाहिँ गाउँपालिकासम्म सजिलैसँग आउन सक्ने गरी बनाउने तयारीमा लागिरहेका छौँ। यो पक्कै पनि पुरा हुन्छ भन्ने विश्वासमा छु।
कतिपय ठाउँमा चाहिँ जुन सडक माथि र तल बस्ती भएर पनि त्यो सडकबाट पहिरो भल गएर पनि घर त्यस्तो जोखिममा छ, त्यसको बारेमा चाहिँ बस्ती त्यसलाई अन्त्य सार्ने त्यस्तो छ कि के छ योजना भनिदिनुहोस् न।
त्यस्तो जोखिममा परेको घरहरूलाई त्यसको व्यवस्थापन गर्ने केही समयको लागि अब यो बर्सातको समयमा अब त्यस्तो जोखिममा राख्न पर्ने, जोखिममा राख्न हुन्न भन्ने कुरा हामीले बुझिराखेका छौँ। त्यसको लागि एउटा विपद व्यवस्थापन समिति पनि छ हाम्रो। त्यो समितिले सबै वडामा त्यसको निगरानी गरिराखेको, त्यसको जानकारी लिइराखेको अवस्था पनि छ। र त्यस्तो किसिमको सडकको आसपासमा रहेको घरहरू जसको जोखिममा छ, जहाँ चाहिँ बस्न योग्य छैन, उहाँहरूलाई कुनै योग्य ठाउँमा लगेर हामी केही समयको लागि यो बर्सातको समयको लागि चाहिँ अन्यत्रै पनि हामी व्यवस्थापन गर्न सक्ने तयारीमा हामी छौँ र त्यसो पनि गर्छौँ हामी।
अहिले बर्सातको समय भइरहँदाखेरि चाहिँ धेरै बाढी पहिरो जाने सम्भावना धेरै छ। त्यस्तो अवस्थामा गाउँपालिकाले पूर्व तयारी के के गरिराख्नु भएको छ?
गाउँपालिकाले यो विपद व्यवस्थापनको निम्ति मलाई लाग्छ राम्रै तयारी गरिराखेको छ भन्ने लाग्छ। यो समयमा हामी आफ्नो गाउँ छोडेर हिँडेका छैनौँ, हामी आफ्नै गाउँमा छौँ। कतिखेर कस्तो विपद आइलाग्छ, त्यो कारणले पनि हामी सधैँ तयारीका साथ बस्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझेको छु। त्यो कारणले पनि आजसम्म गाउँमै छु र यो बर्सातको समयमा त्यस्तो इमर्जेन्सी कामभन्दा बाहेक गाउँ नछोड्ने गरी आफू आफू पनि गाउँमै रहने र अन्य कर्मचारी साथीहरूलाई पनि गाउँमै रहनको निम्ति पनि मैले निर्देशन गरिसकेको छु। र यो विपदको निम्ति अरू गाउँपालिकालाई पनि मैले नजिकबाट हेरेको छु, उहाँहरूले पनि राम्रै तयारी गर्नुभएको होला। तर पनि हामीले अरूको तुलनामा अझ मैले आफ्नो तयारी अलि राम्रो गरेको छु भन्ने मलाई लाग्छ। यो विपदको निम्ति भनेर गत वर्ष पनि हामीले 23 लाख रुपियाँ पैसा विनियोजन गरेका थियौँ। त्यो 23 लाख रुपियाँ पैसाले गत वर्षको विपदको समस्यालाई धान्न सकिएन र यो वर्ष हामीले लगभग 55 लाख जति पैसा विपदको निम्ति भनेर छुट्याएका छौँ। त्यो सँगसँगै अहिले यो विपदको समयमा, विपदको यो एउटा यो समयमा चाहिँ जतिखेर पनि त्यस्तो किसिमको समस्याहरू आउन सक्छ, विपद आउन सक्छ भनेर गाउँपालिकाले भोलि भइपरि आउने समस्याको निम्ति भनेर यहाँ चाहिँ तिरपालहरूको व्यवस्था गरिसकेको छ। त्यसै गरी स्ट्रेचरहरूको व्यवस्था गरिसकेको छ। त्यसै गरी डोरी, हेलमेट, लाइटहरू, इमर्जेन्सी लाइटहरू, बुटहरू, यहाँ चाहिँ पिक, घन, कोदालो, कोदाली लगायतका सारा कुराहरूको व्यवस्थापन पनि गरेका छौँ हामीले। र सँगसँगै हुन त विपदले कहाँ सोधेर आउने कुरा होइन, कतिखेर कहाँ आउँछ त्यो ठेगान हुन्न, तैपनि फेरि जान सक्ने सम्मको भोलि त्यस्तो ठुलो विपद आइलाग्यो भने त्यहाँ तुरुन्तै चाहिँ उद्धार गर्नको निम्ति सहज होस् भन्ने हिसाबले अहिले गाउँपालिकाले केही यो अपरेटरहरूलाई, डोजर अपरेटरहरूलाई हामीले गाउँपालिकाले आफैले यो खानपिनको व्यवस्थापन र भत्ताको व्यवस्थापन गरेर प्राय सबै वडाहरूमा र गाउँपालिकाको केन्द्रमा गरेर हामीले 5वटा डोजरहरू चाहिँ तयारीको साथ तेलसेल भरेर पनि राखेको अवस्था छ।
कृषिमा चाहिँ कृषकहरूले कस्तो कस्तो सेवाहरू चाहिँ पाइराख्नु भएको छ अहिले?
विशेष गरी कृषकले यहाँ मुख्यतः अब बिउ बिजनकै कुरा भयो। बिउ बिजनको कुराहरू सँगसँगै अब यहाँ चाहिँ कृषि क्षेत्र लागेका कृषकहरूले हिजोको तुलनामा हिजोको अवस्थालाई छोडेर अहिले आधुनिकी हिसाबले कृषिमा लाग्नुभएको छ। व्यवसायी हिसाबले उहाँहरूलाई आवश्यक पर्ने कृषि औजारहरू वितरण पनि गरिराखेका छौँ हामीले। यो वर्ष गत वर्ष पनि हामीले यहाँ चाहिँ कोदो चुट्ने मेसिनदेखिबाट लिएर मकै छोडाउने मेसिन, त्यो सँगसँगै अब हाते ट्र्याक्टरहरू वितरण गरेका छौँ। र यहाँ व्यवसायी रूपमै लाग्ने केही कृषकहरूलाई चाहिँ मौरी पालन गर्नको निम्ति भनेर मौरीको घारहरू वितरण गर्ने कार्य पनि गरेका छौँ। र कसैलाई सामूहिक रूपमा यो पशु व्यवस्थापन गर्नको निम्ति भनेर अहिले हामीले जनताको लगानी गाउँपालिकाको ढुवानी शीर्षकमा इन्डियादेखिबाट भैँसी लिएर आएर पनि हामीले वितरण गरेका छौँ, समूह समूह बनाएर। र सँगसँगै अब यता कृषि सँगसँगै पशुमा यता बाख्रा पालनको कुराहरूलाई पनि हामीले प्राथमिकताका साथ अगाडि बढाइराखेका छौँ।
जति पनि वितरण भयो सामग्रीहरू निशुल्क हो कि शुल्क हो त्यसमा?
अब यो चाहिँ खास चाहिँ निःशुल्क पनि दिन सक्थ्यौँ हामीले, तर कम्तीमा जनताले मेरो आफ्नो पनि लगानी परेको छ, यसलाई यसको संरक्षण गर्नुपर्छ भन्ने त्यो चाहिँ जनताको मनमा लागोस् र आफूले त्यो पाएको जे जति इक्विपमेन्टहरू छ त्यसलाई चाहिँ त्यसको राम्रोसँग ख्याल गर्न सकोस् र लामो समयसम्म जनताको बिचमा रहन सकोस् भन्ने उद्देश्यले जनताले कम्तीमा मेरो आफ्नो पनि सम्पत्ति हो यो, मेरो पनि लगानी परेको छ भन्ने हिसाबले जनताले सोच्न सकोस् भनेर हामीले यो 50% लगानीमा जनतालाई उपलब्ध गराएका छौँ। 50% जनताले लगानी गर्नुहुन्छ, 50% हामीले लगानी राखेका छौँ।
मैले यहाँ गाउँपालिका बाहिर पनि पाएको देखेँ होइन, त्यो चाहिँ सबैजना जो जसले माग गरेको उसैले मात्रै हो कि सबैजनालाई वितरण हुन्छ, त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ आवश्यकता अनुसारको वितरण हुन्छ। जहाँ कतिपय ठाउँमा हामीले गत वर्ष नै वितरण गरिसकेका छौँ, कतिपय ठाउँमा त्यस्तो आवश्यकता पनि छैन, जहाँ आवश्यकता छैन, आवश्यकता नहुने ठाउँमा वितरण गर्ने कुरा पनि छैन। जहाँ आवश्यकता छ त्यो आवश्यकताको पहिचान गरेर त्यसको निम्ति पनि फेरि उहाँहरूको माग पनि आउनुपर्ने हुन्छ। उहाँहरूले माग गर्नुभयो भने हामी उहाँहरूको माग फारम आइसकेपछि त्यहाँ आवश्यकता छ कि छैन भनेर प्राविधिक खटाउँछौँ। प्राविधिक पुग्नुहुन्छ, प्राविधिकले त्यहाँको सर्वे गर्नुहुन्छ, त्यसपछिबाट कति लाग्ने रहेछ त्यसको इस्टिमेट पनि गर्नुहुन्छ प्राविधिकले, त्यसपछि मात्रै वितरण गर्छौँ।
यो चाहिँ कहिलेबाट सुरु हुन्छ?
यो केही दिन अगाडि नै सुरु हुनुपर्ने हो, तर हामी यो यतिखेर चाहिँ यो असारको अन्तिमतिर यो बजेटको बेला पनि हामी केही समय अलमल भयो। अहिले चाहिँ फेरि यो कामको सिलसिलामा योजनाहरूको भुक्तानी दिने बेला पनि भएको कारणले अहिले अलिक व्यस्त भएको कारणले हामीले यसलाई सुरु गरिराखेका छैनौँ। हामी यो चाहिँ साउन लागेपछि साउनको पहिलो हप्ताबाट वितरण सुरु हुन्छ।
पञ्चकन्या गाउँपालिका रहेको विद्यालयको शैक्षिक अवस्था गुणस्तरीय कतिको छ, गाउँपालिकाले त्यसमा अनुगमन निरीक्षण गर्नुभएको छ कि छैन?
अवश्य पनि छ। गाउँपालिकाभित्र रहेको सबै विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्नको निम्ति गाउँपालिका जोडतोडले लागेको छ भन्ने लाग्छ मलाई। मेरो आफ्नो हैसियतले भ्याउन्जेलसम्म लागेकै छ र यो एकैचोटि सुधार हुन्न रहेछ, यो बिस्तारै भएको मैले महसुस गरेको छु। गत वर्षको तुलनामा यो वर्ष केही न केही सुधार भएको मैले अनुभूति गरेको छु र यो विद्यालय को अनुगमनको जुन कुरा उठाउनु भएको छ, मैले आफूले भ्याउन्जेलसम्म प्राय सबै विद्यालयहरूमा पुग्ने गरेको छु र म आफूले नभ्याउँदा त्यहाँको विषयवस्तु के हो, त्यहाँ के भइराखेको छ भनेर मैले कम्तीमा फोनैबाट भए पनि छलफल गर्ने, त्यहाँ बुझ्ने कुराहरू गरिराखेका छौँ। त्यहाँको अभिभावकहरूसँग, त्यहाँका विद्यालय प्रहसँग पनि मेरो छलफल हुन्छ। त्यो सँगसँगै विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूहरूसँग पनि भेटघाटको क्रममा नभए फोनैबाट भए पनि विद्यालयको अवस्था के छ भनेर जानकारी लिने गरिराखेका छौँ र विद्यालयको शैक्षिक गुणस्तर उकास्नकै निम्ति भनेर प्राय यो नुवाकोटको सबै गाउँपालिका मध्येमा सायद पञ्चकन्या नै होला। गत वर्ष पनि हामीले ठुलै लगानी छुट्याएकै थियौँ शिक्षाको निम्ति भनेर। त्यो सँगसँगै अझ यहाँलाई राम्रैसँग थाहा हुनुपर्छ, सबै विद्यालयहरू हिजो टोलैबिची विद्यालयहरू खुल्न पुगे र अहिले त्यो विद्यालयहरूको व्यवस्थापन गर्न सकिएन। कतिपय माध्यमिक विद्यालयहरूमा त्यो मावि स्तरको र निभावी स्तरको कुनै पनि दरबन्दी नभएको र निजी स्रोतको शिक्षकहरू राखेर विद्यालयहरू चलाउन परिराखेको अवस्था छ। र मावि विद्यालयहरू र पञ्चकन्यामा धेरै माविहरूमा निजी स्रोतको शिक्षकहरू राख्नु परेको अवस्था छ। त्यहाँ चाहिँ मावि स्तरको निभावी स्तरको कुनै पनि दरबन्दी नभएको विद्यालयहरू पनि छन्। त्यस्तो विद्यालयहरूको शैक्षिक स्तर उकास्नको निम्ति कम्तीमा त्यहाँको समस्या हल होस् भन्ने हिसाबले हामीले गाउँपालिकाबाट यो शिक्षा स्वास्थ्य प्रवर्धन कोष भनेर पनि हामीले बनाएका छौँ। त्यसको निम्ति चाहिँ हामीले यहाँबाट निर्वाचित सबै जनप्रतिनिधिहरूको तर्फबाट आफूले पाउने सेवा सुविधाको 1% कट्टा गरेर अनि गाउँपालिकाभित्र रहेको सबै अस्थायी स्थायी करारमा रहेका सबै कर्मचारीहरूको आफूले पाउने तलब भत्ताबाट 1% कट्टा गरेर हामीले त्यो कोषमा जम्मा गर्ने गरेका छौँ र त्यहाँबाट आउने ब्याज अथवा त्यो कहिलेकाहीँ त्यो साउ पनि बाँच्न पर्ने स्थिति पनि आउन सक्छ, तर अहिलेसम्म त्यो आएको छैन। हामीले त्यो पैसाबाट चाहिँ यहाँको शिक्षाको यो निजी स्रोतको शिक्षकहरूको व्यवस्थापनको निम्ति लगाइराखेका छौँ। र अहिले गाउँपालिकाले यो स्वयंसेवक शिक्षक भनेर पनि हामीले त्यो खालको परिकल्पना पनि गऱ्यौँ र त्यही अनुरूप स्वयंसेवक शिक्षकहरू चाहिँ गाउँपालिकाले गत वर्ष चाहिँ निजी स्रोतको शिक्षकहरूको व्यवस्थापन गर्नको निम्ति भनेर गाउँपालिकाले विद्यालय सबै विद्यालयहरूलाई अनुदान दियौँ। तर यो वर्ष चाहिँ अझ त्यसरी पैसा दिनु, सिधै पैसा दिनुभन्दा अझ शिक्षक नै खोजेर दिन चाहिँ उपयुक्त होला कि भन्ने हिसाबले हामी यो श्रावण महिनामै शिक्षकहरूको विज्ञापन गर्छौँ र त्यहाँ शिक्षकहरूको विज्ञापन भइसकेपछि शिक्षकलाई चाहिँ शिक्षकको परीक्षाबाट चाहिँ त्यहाँ लेखित र अन्तर्वार्ता सकिसकेपछि शिक्षक छनौट हुन्छ र त्यो शिक्षकहरूलाई चाहिँ हामीले आफ्नै गाउँपालिकाबाट तलब दिएर विद्यालयमा पठाउने तयारी गरिराखेका छौँ।
गाउँपालिकाले यति धेरै शिक्षामा लगानी गर्नुभएको छ होइन, यो लगानी गरे अनुसार बजेट छुट्याइ अनुसार चाहिँ जति पनि सरकारी विद्यालयमा विद्यार्थीहरू भर्ना भएको छैन, किनभने सरकारी विद्यालयमा भन्दा निजी विद्यालयमा चाहिँ बढी गुणस्तर शिक्षा पाइन्छ भनेर चाहिँ अभिभावकहरूको त्यो सोच भएर पनि जुन निजी विद्यालयमा भर्ना भइरहेको हुन्छ, त्यस्तो अवस्थामा गाउँपालिकाले यति धेरै बजेट छुट्याइरहँदाखेरि चाहिँ अभिभावकहरूलाई चाहिँ सरकारी विद्यालयमा पनि गुणस्तर शिक्षा पाइन्छ भन्ने त्यो सोच सचेतनाको लागि गाउँपालिकाले केही कार्यक्रम गरिरहनु भएको छ?
गाउँपालिकाले अब विशेष गरी त हामीले यो निजी विद्यालय र यो सरकारी विद्यालय जुन सामुदायिक विद्यालय र निजी विद्यालयको बिचको जुन अन्तर छ त्यो अन्तरलाई चाहिँ हामीले अभिभावकहरूसँग बसेर छलफल गर्ने गरेका छौँ र यसमा उहाँहरूले जसरी बुझिरहनु भएको छ यो सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र निजी विद्यालयको गुणस्तर चाहिँ फरक छ भन्ने हिसाबले उहाँहरूले जसरी बुझिरहनु भएको छ त्यसमा उहाँहरू शिक्षकलाई मात्रै दोष दिने चलन छ। वास्तवमा शिक्षकहरूको पनि केही कमी कमजोरी त होला। यसमा हामीले हेर्ने क्रममा चाहिँ यहाँ निजी विद्यालयका शिक्षकहरूले थोरै स्यालेरी लिएर धेरै मेहनत गरेको देखिन्छ, तर सामुदायिक विद्यालयका शिक्षकहरू धेरै तलब लिएर अलिक कम खटेको जस्तो देखिन्छ। त्यो कारणले पनि त्यसमा शैक्षिक गुणस्तरमा केही समस्या आएको हो भन्ने लाग्छ। तर अहिले त्यस्तो नहुनको निम्ति गाउँपालिकाले अभिभावकहरूसँग शिक्षकहरूसँग बसेर पनि हामीले बहसहरू चलाउने गरेका छौँ, छलफलहरू चलाउने गरेका छौँ र यसमा शिक्षकलाई मात्रै यहाँ चाहिँ गाउँपालिकालाई मात्रै अरू कर्मचारीलाई मात्रै दोष दिएर हुन्न। त्यसको विषयमा चाहिँ निजी विद्यालयको जस्तो शैक्षिक गुणस्तर चाहिँ सामुदायिक विद्यालयमा बनाउनको निम्ति अभिभावकको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। त्यो कारणले तपाईँहरूले पनि आफ्नो ठाउँबाट मेहनत गर्नुपर्छ, किनकि आफ्नो नानीहरूलाई निजी विद्यालयमा पठाउनु पर्दाखेरि उनको तयारी बेग्लै ढङ्गले गरेको हुन्छ। त्यही अभिभावकले आफ्नो नानीहरूलाई सफा सुग्घर राखिदिने कुरा, दैनिक अब नुहाइदिने कुरा, उनको कपडाहरू सफा सुग्घर राखिदिने कुरा, अनि त्यही निजी विद्यालय पढ्न पठाउने नानी बाबुको लागि चाहिँ अब त्यहाँ चाहिँ अब युनिफर्म पनि गतिलै लगाएर, टाई लगाएर, अब हातमा चाहिँ टिफिन झुन्याएर पठाउने चलन छ भने त्यो सामुदायिक विद्यालयमा पठाउने नानीहरूको निम्ति चाहिँ त्यही अभिभावकले न त टिफिन छ, न उनको युनिफर्म गतिलो छ, न सफाइ नै छ, न बुकहरू समयमै दिन सकेको छ। त्यो चासो नदिएकै कारणले पनि यहाँनिर चाहिँ अलि समस्या आएको हो भन्ने लाग्छ। त्यो कारणले पनि हामीले त्यही कुराहरू चाहिँ त्यहाँका अभिभावकहरू, सबै विद्यालयका अभिभावकहरूसँग, विद्यालय व्यवस्थापन समितिसँग त्यो खालको छलफल गरेर हामीले चाह्यौँ भने यो शिक्षकलाई मात्रै दोष दिएर, कोही कसैलाई मात्रै दोष दिएर होइन, यसलाई राम्रो गर्नको निम्ति हामी सबैको महत्त्वपूर्ण भूमिका छ। हामी आफ्नो ठाउँबाट सबैले आफ्नो भूमिका को निर्वाह गऱ्यौँ भने निजी विद्यालयको जस्तो गुणस्तर चाहिँ सामुदायिक विद्यालयमा पनि बनाउन सकिन्छ भनेर हामीले त्यो एउटा जनचेतना कार्यक्रमहरू, कहिलेकाहीँ सडक नाटकहरू, यो शिक्षाकै निम्ति, बालबच्चाको निम्ति, बालबच्चाहरूलाई चाहिँ दैनिक विद्यालय पठाउनु पर्छ, घरमा कतिखेर आउँछ, कतिखेर विद्यालय जान्छन्, विद्यालय पुग्छ कि पुग्दैन, ती सबै कुरा अभिभावकले पनि चासो राख्नुपर्छ भन्ने हिसाबले अभिभावकहरूलाई पनि उपस्थित गराएर विद्यालयहरूमा गाउँपालिकाले यो सडक नाटक, विद्यालय नाटक, यो शिक्षाको विषयलाई लिएर त्यो खालको एउटा नाटकहरू पनि हामीले बेला बेलामा गरिराखेका छौँ।
गाउँपालिका भइसकेपछि पनि धेरै प्रतिशत चाहिँ निशुल्क औषधिहरू पाइने भन्ने कुरा छ। पञ्चकन्या गाउँपालिकामा चाहिँ के छ?
अब यो सबै ठाउँमा पाउने निशुल्क औषधि जति छ त्यो त सबै ठाउँमा पाउने गरेकै छ। त्योभन्दा बाहेकको औषधिहरू पनि हामीले अब यो स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्ने, छलफल गर्ने बेला बेलामा र आवश्यक अनुसार कुन समयमा कुन औषधिको बढी आवश्यक पर्छ त्यसको पहिचान गर्ने र औषधिलाई चाहिँ अब आवश्यकता अनुसारको औषधिहरूको व्यवस्थापन गर्ने भनेर हामी समय समयमा छलफल गर्छौँ र यसलाई व्यवस्थापन गर्नको निम्ति स्वास्थ्य क्षेत्रका साथीहरूलाई हामीले तयारीमा राखेका छौँ। र आजसम्म पनि पञ्चकन्यामा अरू अरू जुनसुकै कुराहरू अलिक पछि परे पनि हुन त सबै कुरालाई सँगसँगै लाने प्रयत्न त गरिराखेकै छौँ, तर स्वास्थ्यमा भोलि यहाँको जनताले यो बर्सातको समयमा यातायातको असुविधा भएको कारणले अब मान्छे भनेको बेलामा चाहिँ अब स्वास्थ्य चौकी पुग्न नसक्ने, अब त्यहाँ अन्य अब उपायहरू अपनाउन नसक्ने अवस्थामा सामान्य खालको औषधि पनि पाइएन भनेर भोलि बजारमा त्यो मिडियाबाजी नहोस्, त्यसको निम्ति तयारी चाहिँ गर्नुपर्छ। बरु अहिले यतिखेर के के कुराको आवश्यकता पर्छ त्यसको व्यवस्थापन गरौँ भनेर सबै स्वास्थ्य क्षेत्रका साथीहरूलाई भनेका छौँ। त्यो ढङ्गले परिचालन गरेका छौँ र अहिले यो गाउँपालिकामा मलाई लाग्छ यो 3 महिनालाई पुग्ने गरी औषधि पनि भित्रिसकेको छ। मलाई लाग्छ त्यस्तो ठुलै एकदमै भोलि महामारी समस्या आइहाल्यो भने त्यसै त्यो औषधिले कति धान्ने कति नधान्ने, ठुलै पुरै गाउँभरि नै त्यो खालको एउटा महामारी फैल्यो भने त्यसले नधान्ने कि नधान्ने भन्ने कुरा होला। तर कहिलेकाहीँ त्यो खालको कुनै ठाउँमा चाहिँ केही समस्या आइलाग्यो, त्यो विपदको समस्या आइलाग्यो र त्यहाँ एउटा महामारी फैल्यो भने त्यसको निम्ति पनि तयारी गर्नुपर्छ भनेर औषधिको व्यवस्थापन चाहिँ हामीले राम्रैसँग गरेका छौँ। मलाई लाग्छ यो अहिले राम्रोसँग यातायात सुचारू नभए पनि यातायात सुचारू हुने बेलासम्मलाई पुग्ने गरी औषधिको व्यवस्थापन गरिसकेका छौँ। र पञ्चकन्यामा सबै स्वास्थ्यका साथीहरूलाई बरु उहाँहरूको यो दैनिक भत्ताका कुराहरू त्यो सँगसँगै यहाँ चाहिँ एक ठाउँबाट अर्को ठाउँ एउटा वडामा चाहिँ केही समस्या परिहाल्यो भने अर्को वडाको स्वास्थ्य चौकीका साथीहरू पनि त्यो वडामा अर्को त्यहाँ जहाँ समस्या छ त्यो वडामा पुग्दिने, बरु उहाँहरूको लागि त्यो फ्युलको व्यवस्थाको कुरा भयो। के के गरिदिन पर्छ गाउँपालिकाले, तपाईँहरू तयारीका साथ बस्ने, आफ्नो कार्यालय नछोड्ने, जतिखेर जे पनि हुन सक्ने अवस्था आउन सक्छ, त्यो कारणले तपाईँहरू तयारीमा बस्नुहोस् भनेर हामीले निर्देशन गरेका छौँ। त्यही अनुरूप चलिरहेछ। मलाई लाग्छ पञ्चकन्यामा सबै वडामा स्वास्थ्य चौकीहरू छन्। हामी कहाँ अहिले यो भूगोलको हिसाबले, भौगोलिक हिसाबले साथ नदिएको अलि अब ठुलो ठुलो वडाहरू पनि छन्। त्यो ठुलो वडाहरूमा चाहिँ एक ठाउँको हिजोको अब दुई तीनवटा गाउँहरू मिसिएको कारणले अहिले त्यो मिसिएर पनि एउटै वडा बनेको छ। त्यस्तो वडाहरूमा चाहिँ एउटै वडामा दुई दुईवटासम्म स्वास्थ्य चौकीहरू छ। जस्तो थप्रेकमै अहिले एउटा स्वास्थ्य चौकीको एउटा मात्रै स्वास्थ्य चौकी थियो, त्यो एउटा स्वास्थ्य चौकीले धान्न नसकेको त्यहाँको जनताको माग भएपछि अहिले अर्को भेगमा चाहिँ अर्को स्वास्थ्य चौकी बनिराखेको अवस्था छ। त्यसै गरी कविलासमा पनि त्यही अवस्था छ, कविलासमा पनि अर्कै बनिसकेको छ। र अहिले पञ्चकन्या 1 को यो बानियाटारमा पनि यो एउटा बीचमा अर्को डाँडा छ, यता लिखु साइडमा आफचौरको बस्ती छ, यता बानियाटार अर्को तादी साइडमा बानियाटारमा अर्को बस्ती छ। त्यो कारणले एउटा स्वास्थ्य चौकी बानियाटारमा हुँदा आफचौरको जनताले सुविधा नपाउने, आफचौरमा हुँदा बानियाटारको जनताले सुविधा नपाउने भएको हुनाले हामी आफैले हामी निर्वाचित भएर आइसकेपछि एउटै वडामा बानियाटार भेगमा पनि र आफचौर भेगमा पनि अहिले स्वास्थ्य चौकीहरू निर्माण भइसकेको छ र केही कार्यालयहरू चाहिँ प्रयोगमा आइसकेका छ, त्यहाँबाट सेवा सुचारू भइसकेको अवस्था छ भने केही स्वास्थ्य चौकीहरू चाहिँ अबको हप्ता 15 दिनबाट सेवा दिन तयार गरिराखेका छौँ स्वास्थ्य क्षेत्रमा।
यति धेरै विकासी कामहरू गरिरहँदाखेरि हाम्रो पञ्चकन्या गाउँपालिकामा समस्या चाहिँ के छ? कर्मचारीहरू अभाव छ कि, त्यो पनि बताइदिनुहोस् न।
कर्मचारीको सन्दर्भमा त यहाँ सबैभन्दा दुःख लाग्दो कुरा कहिलेकाहीँ जिल्लाले, केन्द्रले, सबैले कहिलेकाहीँ अब समस्या त आफ्नो ठाउँमा होला, तर कहिलेकाहीँ मेरो आफ्नो बुझाइमा मैले आफूले मेरो आफ्नो हेर्ने दृष्टिकोणमा कहिलेकाहीँ राजनीतिकरण भएको हो कि भन्ने पनि मलाई लाग्छ। सबै गाउँपालिकामा कर्मचारी त्यो समस्या छैन भन्ने लाग्छ मलाई प्रायःजसो। अहिले त हामी कहाँ पनि केही कर्मचारीहरूको व्यवस्था भइसकेको छ, तर अहिलेसम्म पनि एकजना पनि प्राविधिक, अब हामी निर्वाचित भएर आएको 3 वर्ष भयो, 3 वर्षको दौरानमा छौँ। गाउँको विकासहरू, यहाँका पूर्वाधार विकासहरू गर्न एकदम समस्या छ। त्यसको लागि विशेष गरी त प्राविधिकै आवश्यकता पर्छ। हामीले आफूले जानेर मात्रै हुन्न, तर त्यहाँ अहिलेसम्म पञ्चकन्यामा एकजना प्राविधिक पनि नपाएको नुवाकोटमा पञ्चकन्या मात्रै पर्छ। र तैपनि फेरि हामीले यो अधिकार त फेरि त्यस्तो थिएन भन्ने लाग्छ मलाई। यो हामीलाई फेरि कर्मचारी राख्ने अधिकार पनि छैन, तैपनि फेरि यहाँनिर समस्या भइसकेपछि अन्तबाट कर्मचारीको व्यवस्थापन नभइसकेपछि, माथिबाट नभइसकेपछि करारमै भए पनि हामीले प्राविधिक राखेका छौँ र अहिले चलाइराखेका छौँ। र केही वडाहरूमा अहिले केही समस्याहरू छ। अहिले धेरै चाहिँ विशेष गरी यो अहिले कर्मचारी समायोजनको कुराले गर्दा अहिलेसम्म जिनतिन चलिराखेको अवस्था थियो, अब चाहिँ अलि गाह्रो पर्छ भन्ने मैले बुझिराखेको छु। प्रायःजसो कर्मचारी साथीहरू समायोजनमा आफ्ने आफ्नो नजिकको आफ्नो स्थानीय तहमा रोजेर जाने क्रम जारी छ। उहाँहरू लगभग यो श्रावणको पहिलो हप्तादेखि नै जानलाई तयारी हुनुहुन्छ र आजसम्म हामी कहाँ को आइपुग्ने भन्ने कुरा जानकारी भएको छैन। त्यो कारणले कर्मचारीको चाहिँ केही समस्या चाहिँ छ, भोगेकै छु।
यसरी कर्मचारीको अभाव हुँदा त जुन नागरिकले पाउनुपर्ने सेवाबाट त वञ्चित हुन्छ, त्यसको लागि त के योजना बनाउनु भएको छ होला? कसले के गर्दाखेरि चाहिँ तपाईँको यो समस्या चाहिँ समाधान हुन्छ होला?
अब अहिलेसम्म चाहिँ मलाई लाग्छ यहाँबाट कार्यालयबाट दैनिक हुनपर्ने कार्य सम्पादन रोकिएको छैन। हामीले यसको व्यवस्थापन गरेकै छौँ। हामीले माथिबाट, केन्द्रबाट, प्रदेशबाट पठाउनु पर्ने कर्मचारीहरू समयमा नपठाए पनि हामीले कुन कुन विषयको लागि कुन कुन कर्मचारीको आवश्यकता पर्छ भन्ने हिसाबले हामीले केही कर्मचारीहरूको यहाँ करारमै भए पनि व्यवस्थापन गरेका छौँ। र अहिले यहाँ जनतालाई असुविधा हुने गरी, जनतालाई अप्ठ्यारो हुने गरी जनताको कुनै काम रोकिने समस्या छैन। आजसम्म सबै जनताको काम गरिराखेकै छौँ। त्यो कर्मचारी अभावको कारणले तपाईँहरूको काम हुन्न भनेर हामीले फर्काएका छैनौँ। र अझ त्योभन्दा बढी जनतालाई आइपुगेको 15 मिनटभित्रमा उहाँहरूको काम सकेर फर्काउनमा हामी एकदम कोसिसमा छौँ। कहिलेकाहीँ कर्मचारी साथीहरूलाई समयमा नआइपुग्दाखेरि जनताले दुःख पाएको कुरालाई पनि मैले नजिकबाट हेरेको छु। त्यो कारणले मैले कर्मचारी साथीहरूलाई समयमा आइदिन र जनताको कामलाई छिटो छरितो ढङ्गले अगाडि बढाइदिनको निम्ति पनि मैले बारम्बार अनुरोध गरिराखेको पनि छु। कहिलेकाहीँ हामी जनप्रतिनिधि भावनामा पनि बग्न पर्ने, जनताको दुःख देखेपछि हामीलाई त्यो अत्यन्तै दुःख लाग्ने, तर कहिलेकाहीँ कर्मचारी साथीहरूले हाम्रो समस्या नबुझिदिँदाखेरि कर्मचारी र हाम्रो बिचमा पनि कहिलेकाहीँ सामान्य खालको खटपट हुन जान्छ। त्यो फेरि चाहेर मैले त्यो रमाइलोको निम्ति भन्दा पनि जनताको सेवा दिनकै निम्ति कर्मचारी साथीहरूलाई कहिलेकाहीँ त्यो ढङ्गको व्यवहार पनि गर्न परिराखेको अवस्था छ।
यति धेरै कार्यक्रमहरू गरिरहनु हुँदाखेरि चाहिँ नागरिकहरूलाई सूचना चाहिँ कसरी दिनुहुन्छ? गाउँपालिकाले यो यो कार्यक्रम गरेको छ, यसमा बजेट छुट्याएको छ भनेर सूचना चाहिँ कसरी दिनुहुन्छ?
एउटा त अहिले जनता हिजोको अवस्थामा हुनुहुन्न। जनता आज 21औं शताब्दीको यो युगमा हुनुहुन्छ। जनता हिजोको युगबाट धेरै अगाडि बढिसक्नु भएको शिक्षित जनता हुनुहुन्छ। उहाँहरूले समाचार सुन्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ। प्रायः त फेरि हाम्रो यो यो योजना यसरी छुट्याएका छौँ, हामीले यो काम गर्न लागेका छौँ भनेर फेरि हाम्रो आफ्नै वेबसाइटमा पनि राख्ने गरेका छौँ। उहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै अब वडाका जनप्रतिनिधि साथीहरूलाई पनि जनताको तल घर दैलोसम्म पुर्याउने काम गर्नुहोस् है। तपाईँहरूले यहाँ हुने कुराहरू चाहिँ हाम्रो योजनाहरूको विषयमा चाहिँ जनताले थाहा पाउनुपर्छ, सबै कुरा तलसम्म पुर्याउनुहोस् भनेर जनप्रतिनिधिहरूलाई पनि हामीले परिचालन गर्ने गरेका छौँ साथीहरूलाई। त्यो सँगसँगै वडा स्तरमा रहेका अन्य कर्मचारी साथीहरू, यहाँ चाहिँ महिला दिदीबहिनीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामी आफ्नो योजनाहरू पनि पठाउन सक्छौँ। त्यो सँगसँगै स्वास्थ्यमा, शिक्षामा रहेका अन्य कर्मचारीलाई पनि हामीले पत्रचार गर्न सक्छौँ, भन्न सक्छौँ। उहाँहरूलाई गाउँपालिका आउने बेला चाहिँ तपाईँको वडामा, तपाईँको टोलमा यो कार्यक्रम छ है भनेर हामी भन्ने गरेका छौँ। र प्रायःजसो हामीले यो पत्र पत्रिका र रेडियो टिभी मार्फत पनि हामीले भन्न पर्ने हो। तर फेरि मेरो एउटा कमजोरी के छ भन्नु होला भने कसैलाई बढी प्रचार गर्नुपर्ने तर कसैलाई काम बढी गर्नुपर्ने। हामी साथीहरू कतिपय ठाउँमा चाहिँ काम अलिक कम गर्ने, प्रचार अलिक बढी गर्ने पनि हुनुहुन्छ। तर हामी धेरै काम गर्छौँ तर प्रचार गर्दैनौँ। दुःखको कुरा चाहिँ यही छ। मैले वास्तवमा यो प्रचार चाहिँ अलिक बढी गर्नुपर्ने, मिडियाबाजी अलिक बढी गर्नुपर्ने हो भन्ने चाहिँ लाग्छ। तर म के चाहन्छु भने कतिपय पत्रकार बन्धुहरूले राम्रो कुराहरू आफैले बुझेर त्यो समाचार बनाउनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। कतिपय कामहरू चाहिँ हामीले जानेर नजानेर कतै गल्ती भयो भने त्यो कुरा चाहिँ जुन कुरा मिडियामा आउनु हुँदैन थियो त्यो कुरा चाहिँ उहाँहरूलाई लेख्न हतार हुन्छ, उहाँहरूले त्यो समाचार बनाउन हतार हुन्छ। तर कहिलेकाहीँ दुःखको कुरा पत्रकार मित्रहरूले हामीले गरेको काम, राम्रो काम पनि त हामीले नभनिकनै मेरो यो विषयमा मैले गरेको राम्रो काम चाहिँ तपाईँले लेखिदिनुहोस् न, तपाईँले भनिदिनुहोस् न, तपाईँले अब कुनै समाचार बनाइदिनुहोस् न भनेर नभनिकनै हामीले गरेको राम्रो काम पनि फलानले के के राम्रो काम गरेछ भनेर बुझेर गरिदिनु भए हुन्थ्यो। तर त्यो चाहिँ कमजोरी पत्रकार बन्धुहरूको पनि छ भन्ने लाग्छ मलाई। उहाँहरूले समाचार सङ्कलन गर्ने क्रममा त्यस्तो कुनै नेगेटिभ समाचारहरू भेट्टाउनु भयो भने एकदम हतारमा उहाँहरू समाचार बनाउनुहुन्छ। तर कुनै राम्रो कसैले राम्रो काम पनि गरेको छ, त्यो राम्रो कामको चाहिँ प्रचार प्रसार हुँदैन रहेछ भन्ने पनि बुझेको छु। तर मिडियाबाजी त्यति गर्दिनँ म। आफू यो आफ्नो कार्यकालमा म समाचार बनाउने भन्दा पनि गाउँ बनाउने कुरामा व्यस्त छु। मलाई समाचार आवश्यक पर्छ, मैले बुझेको छु, तर त्यस्तो समाचार चाहिँ पत्रकारहरूले आफैले खोजेर आफैले बुझेर गरिदिनु भयो भने राम्रो हुन्थ्यो। मैले त्यो समय खर्चिनुभन्दा काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
कि नागरिकहरूको गुनासो यस्तो पनि पायो कि होइन, गाउँपालिकाले आफ्नो पार्टीकोलाई मात्र सेवा दियो, विपक्षी पार्टीलाई सेवा दिएन भन्ने पनि गुनासो रहेछ। के पञ्चकन्या गाउँपालिकाले आफ्नो पक्षको आफ्नो पार्टीकोलाई मात्र सेवा दिएको हो त?
त्यसो त पञ्चकन्याका नागरिकको त्यो खालको गुनासो हो भन्ने लाग्दैन। पञ्चकन्यामा त्यो खालको समस्या छ भन्ने कुरा मैले बुझेको छैन, मलाई थाहा छैन। मलाई राम्रोसँग थाहा छ, म एउटा पार्टी हिजो निर्वाचनमा एउटा पार्टीको झन्डा बोकेर एउटा पार्टीको टिकट लिएर निर्वाचित भएर आयो र जब म निर्वाचित भएँ, निर्वाचित भइसकेपछि मलाई राम्रोसँग थाहा छ म सबैको साझा मान्छे हो। त्यो कारणले मैले पार्टीको कार्यकर्ताको हिसाबले होइन, म यो गाउँको एउटा जनप्रतिनिधिको हैसियतले पञ्चकन्याको समग्र पञ्चकन्यावासीको एउटा अभिभावकको हिसाबले मैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। म त्यही ढङ्गले लागिराखेको छु र मैले आजसम्म पार्टीगत हिसाबले मैले कोही कसैलाई नजिक राख्ने र कसैलाई टाढा राख्ने काम मैले भुलेर पनि गरेको छैन आजसम्म। मलाई राम्रैसँग थाहा छ, मैले आफ्नो कार्यकालभरि गर्दिनँ पनि, मलाई त्यो पनि म भोलिको दिनमा पनि त्यो काम गर्दिनँ भन्ने कुरा मैले एउटा आत्मसात विश्वास लिएको छु। आजसम्म मैले त्यो कसैले पनि त्यो व्यवहार नगरेको हुनाले पञ्चकन्यावासीको त्यो गुनासो होइन र उहाँहरूले गुनासो गरिराख्नु भएको छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँ जनप्रतिनिधि भएको 3 वर्ष चलिरहँदाखेरि तपाईँले हिजोको दिनमा भोट माग्दाखेरि कस्तो खालको प्रतिबद्धता गर्नुभएको थियो र त्यो प्रतिबद्धता पुरा गर्नु भएको छ कि छैन भनिदिनुहोस् न।
अवश्य पनि हिजोको दिनमा आफूले एउटा निर्वाचनको क्रममा जनताको घर दैलो जाने क्रममा जनतासँग हिजो गरेका ती बाचाहरू, मैले आफूले जनताको बीचमा बोलेका ती शब्दहरू मैले हिजो अरू कसैले अब केही गर्दैनन्, गरेनन् पनि, र मैले त्यो अवसर पाएँ भने म केही गर्छु भनेर जनताको बीचमा मैले जे कुराहरू राखेको थिएँ, कतिपय कुराहरू कहिलेकाहीँ आफूले ठ्याक्कै सोचेको जस्तो नहुने। हामी यतिखेर अत्यन्तै यो सङ्क्रमण कालमा छौँ, कतिपय कानुनहरू नबनिराखेको अवस्थामा हामी आइपुग्यौँ। हामी आफैले पनि कानुनहरू निर्माण गर्न पर्ने अवस्था, यहाँ चाहिँ आफू बस्ने घरदेखिबाट लिएर कानुनदेखिबाट लिएर सबै कुरा पूर्वाधारहरू आफैले जुटाउनु पर्ने अवस्था भएको कारणले जनताको बीचमा हिजो बोलेका ती कुराहरू अलिकति ढिला भयो होला। मैले छिटै गर्छु भन्ने लागेको थिएँ, तर कहिलेकाहीँ नियम कानुनहरू बनाउँदा र माथिको पनि सबै कुराहरू कुर्न पर्ने हुँदा, जस्तो सङ्घको नियम कानुनहरू र प्रदेशको नियम कानुनहरू उहाँहरूले चाहिँ त्यो के अरे कानुनहरू बनाएर पठाउनलाई ढिलाइ भएको कारणले अब हामीले पनि माथिको कार्यविधि नआइकन हामीले पनि कतिपय कुराहरू यहाँ आफ्नो ढङ्गले गर्न नमिल्ने, सबैतिर नियमअनुसार चल्न पर्ने, कानुन अनुसार चल्न पर्ने हुँदो रहेछ। त्यो कारणले हामी आफै पनि कार्यविधि बनाएर अगाडि बढ्दाखेरि केही ढिला भयो होला, तर हिजोको तुलनामा मैले आफूले भन्नु पर्दैन, पञ्चकन्यावासीले देख्नु भएको छ, उहाँहरूले हेरिरहनु भएको छ नजिकबाट। हिजोको तुलनामा आज मैले कति गरेँ, के के गरेँ भन्ने कुरा मैले आफूले भन्नुभन्दा पनि उहाँहरूले त्यसको मूल्याङ्कन गरिरहनु भएको छ, उहाँहरू आफ्नो ठाउँबाट हेरिरहनु भएको छ। र हिजो बोलेका कुराहरू मेरो आफ्नो कार्यकालभित्रमा अलि ढिला भयो होला, तर मेरो आफ्नो कार्यकाल 2 वर्ष अझै बाँकी छ। त्यो 2 वर्षभित्रमा म पुरा गर्ने नै दौरानमा छु, पुरा गरेर तपाईँहरूको मन जित्ने दौरानमा छु, गर्छु नै, पक्कै पनि गर्छु।
अन्त्यमा नुवाकोट एफएम 106.8 मेगाहर्ज र रेडियो लाङटाङ 90.3 मेगाहर्ज सुनेर बस्नुभएको नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म नुवाकोट एफएम र रेडियो लाङटाङलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो आफ्नो केही भनाइहरू गाउँवासीको बीचमा पुर्याउने जुन प्रयत्न गरिरहनु भएको छ, त्यसको लागि म यो रेडियो नुवाकोट, नुवाकोट एफएम र रेडियो लाङटाङलाई विशेष धन्यवाद सहित म अन्तिममा गाउँवासीलाई हिजो तपाईँहरूसँग बोलेका कुराहरू, हिजो तपाईँहरूलाई मैले त्यो अवसर पाएँ भने गाउँमा केही गर्छु भनेर तपाईँहरूसँग गरेका बाचाहरू पुरा गर्ने नै छु। म अहिले त्यसको दौरानमा छु। कतिपय कुराहरू मैले अघि पनि भने, कानुनी कुराहरू, कानुनी उल्झनको समस्याको कारणले केही कुराहरू आफूले चाहेर पनि हतारमा गर्न नमिल्ने, कानुनी पाटो अपनाउनु पर्दाखेरि कतिपय कुराहरू ढिला हुने भएको हुनाले केही समय ढिला हुन पुग्यो होला। तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ। हिजोको तुलनामा म आफू निर्वाचित भएर आइसकेपछि के के काम भएको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ, तपाईँहरू आफ्नो ठाउँबाट मूल्याङ्कन गरिरहनु भएको छ। र म यो गाउँ बनाउने कुरामा पञ्चकन्यालाई एउटा नमुना गाउँपालिका बनाउने कुरामा म आफू लागिराखेको छु र यो पञ्चकन्यालाई एउटा नमुना गाउँपालिका बनाउने कुरा मेरो एउटा सपना म आफूले मात्रै पुरा गर्न सक्दिनँ। तपाईँहरूको साथ बिना म एक्लैले मेरो आफ्नो कल्पनालाई पुरा गर्न सक्दिनँ। तपाईँहरूको त्यसमा साथ चाहिन्छ। तपाईँहरूले मलाई आजसम्म साथ दिइरहनु भएको छ र भोलि पनि तपाईँहरूको साथ मैले पाउने नै छु भन्ने मैले विश्वास गरेको छु। र तपाईँहरूको साथ पायो भने एउटा यो गाउँपालिकालाई राम्रो गाउँपालिका बनाउने, एउटा नमुना गाउँपालिका बनाउन म लागिराखेको छु। र त्यो मैले देखेको जुन सपना छ त्यो धेरै टाढा छैन, त्यो छिटै नै पुरा हुनेवाला छ। त्यसको लागि तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ र म आफ्नो काममा लागिराखेकै छु। तपाईँहरूको घर दैलोमा भनेको बेलामा म आउन सकिराखेको छैन, तर म अन्त कतै गएको छैन। म तपाईँकै गाउँमा छु, यही गाउँमा छु र तपाईँहरूकै बिचमा छु। म आफ्नै काममा छु र मैले हिजो तपाईँहरूसँग बोलेका कुरा मेरो आफ्नो कार्यकालभित्र पुरा गर्छु। विश्वास गर्नुहोस् र तपाईँहरूको मन जित्ने गरी, तपाईँहरूलाई खुसी रहने गरी कम्तीमा हिजो हामीले मत दिएको मान्छे ठिकै रहेछ, गल्ती गरेनछौँ हामीले, सही मान्छे चाहिँ हामीले छानेछौँ र सही मान्छेलाई मतदान गरेर हामीले गाउँमा एउटा यो गाउँ बनाउनको जिम्मा दिएछौँ भनेर तपाईँहरूलाई त्यो अनुभूति हुने खालको काम गर्छु। विश्वास गर्नुहोस्, म आफ्नो काममा लागिरहेको छु। हस्, धन्यवाद।
कार्यक्रममा राखेको यो कुराकानीसँगै अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आजको कार्यक्रममा हामीले पञ्चकन्या गाउँपालिका नुवाकोटका अध्यक्ष तेजबहादुरसँग गरेको कुराकानी तपाईँको माझमा सुनाइसकेका छौँ। सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद। त्यसैगरी प्राविधिक मित्रलाई पनि धेरै धन्यवाद दिँदै आजको कार्यक्रम संवाद चौतारीबाट म संगीता लामा बिदा हुन्छु। हस्त नमस्ते।